जनार्दन बरालजी, स्वागत छ तपाईँलाई यो वार्तालापमा।
हस्, thank you दाजु।
नमस्कार। जस्तो अब अमेरिका आएर अब आइएमएफको वर्ल्ड ब्याङ्कको बैठकमा सहभागी हुनुभयो, अनि अब कस्तो अहिले वासिङटन आउँदाखेरि तपाईँ त पटक पटक आइराख्नु भएको छ, कस्तो एउटा अमेरिकालाई को भनौँ न पूर्वाधार अथवा के चाहिँ तपाईँले खास के देख्नुभयो यहाँ आउँदा?
यहाँ दुईटा कुरा चाहिँ नि, हाम्रो जस्तो देश, हामी जस्तो अलि विकासको दृष्टिले कम पछाडि परेको देश र विकसित संसारको सबभन्दा ठुलो अर्थतन्त्रको मा हुँदाखेरि र त्यहाँ बिच तुलना गर्दाखेरि त्यो अलि धेरै ठुलो भास्ट डिफ्रेन्सहरू देखिन्छ। यहाँको मैले पाएको दुईटा मेजर फरक भनेको, त्यसलाई फरकलाई धेरै हिसाबले हेर्न सक्यो, तर त्यसलाई अलिकति मोटो ढङ्गले ब्रोडर हिसाबले हेर्दा चाहिँ दुईटा फरक देखेँ मैले यहाँ। एउटा यो देशमा प्रणाली बनाइएको छ र प्रणाली पद्धति र संस्थाहरू बनाइएका छन् जसले चाहिँ नि जनतालाई डेलिभरी गर्छन्। पहिलो एउटा मेजर कुरा जुन चाहिँ नि हाम्रोमा कमजोर छ। दोस्रो, यो देशले चाहिँ जनतालाई सेवा दिने खालको चाहिँ नि पूर्वाधारमा ठुलो लगानी गरेको छ र जनतालाई सबै किसिमका भनेको रोड रेलवे मात्रै होइन कि यो डिजिटल इन्फ्रास्ट्रक्चर सम्ममा पनि हर हिसाबले चाहिँ नि आधुनिक र भौतिक दुइटै किसिमका चाहिँ नि पूर्वाधारमा लगानी गरेको छ र जनतालाई सेवा दिएको छ। यी दुईटा चाहिँ नि मेजर डिफ्रेन्सेस हुन् जस्तो लाग्यो मलाई।
नेपाली कम्युनिटीसँग पनि तपाईँको अघिल्लो पटक पनि भेटघाट भयो होला, अहिले पनि भेटघाट भयो होला। अब युएसएमा बसेको नेपाली कम्युनिटी चाहिँ अब नेपालमा चाहिँ के भन्दा रहेछन् भन्छन् भने नेपाल यो चाहिँ अमेरिका आउने मान्छेहरू चाहिँ भाँडा माझ्न आउने हो भन्ने किसिमको एउटा छाप छ नेपालमा, होइन?
हजुर, हो हो
अनि मैले यहाँ त्यो कुराकानी यही वार्तालापमा धेरै यहाँ बसेका नेपालीहरूसँग नि कुरा गरेँ, गर्दै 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 गएँ। अब तपाईँ आउँदाखेरि चाहिँ पटक पटक आइराख्दाखेरि एउटा जर्नलिस्टको हिसाबले हेर्दाखेरि चाहिँ अब यहाँ आइसकेका मान्छेले नि त्यही भन्ने हुन् कि अब कति चाहिँ राजनीति गर्नेहरूले पनि कसैको नाम नलिउँ, उनीहरूले चाहिँ ओहो त्यहाँ भनेको हेर्नुहोस् न, भाँडा माझ्न जाने, रेस्टुरेन्टमा काम भन्दाखेरि काम सानो ठुलो हुँदैन भन्ने कुरा भन्ने पनि व्यवहारमा हुन्छ।
हो हो
हेर्नुहोस्, अब के काम गर्ने हो त्यो कुरो अब व्हाइट कलर जब र अर्को लेबर जब भन्ने त हुन्छ नि त। त्यो अब तपाईँले हेर्दाखेरि चाहिँ नेपाली समाज अमेरिकामा कस्तो देख्नुभयो
हो। यसमा चाहिँ यहाँले भने जस्तै तपाईँको सङ्घर्ष फर्स्ट भर्खरै आएको, पहिलो पुस्ताको भर्खरै आएको, भर्खर सङ्घर्ष गर्दै गरेको र चाहिँ नि यहाँ वेल इस्टाब्लिस भएको दुइटै चाहिँ नि वर्गको नेपालीहरू यहाँ हुनुहुन्छ। यहाँ आएर असाध्यै राम्रो ग्लोबल्ली चाहिँ नि ग्लोबल कम्पिटिसनमा आफूलाई असाध्यै अब्बल साबित गरेर सबै सेक्टरमा, प्रोफेसनल लाइफमा पनि, इन्टरप्रेनरसिपमा पनि, अरू हिसाबले पनि, एकाडेमिया पनि असाध्यै राम्रो गरेको र ग्लोबल सिटिजनहरूसँग कोहीसँग पनि कम्पिटिसन गर्न सक्ने खालको नेपालीहरू एकदमै ठुलो ठुलो चाहिँ नि समुदाय हाम्रोमा बनिसकेको छ। र भर्खर भर्खरै यो देशमा छिरेर आफ्नो आफ्नो बलबुताले सङ्घर्ष गर्दै गएर इस्टाब्लिस हुँदै गरेको कम्युनिटी पनि छ। तर अघि यहाँले भने जस्तै यो काम जस्तो सुकै काम गरे पनि संसारभरि नेपालीहरू चिनिएको भनेको चाहिँ नि आफ्नो मेहनत र आफ्नो इन्टेग्रिटीमा चिनिन्छ। जहाँ पनि जुनसुकै देशमा तपाईँ जानुहोस्, नेपालीहरू चिनिने भनेको चाहिँ नि एउटा इन्टेग्रिटी भएको मान्छे भनेर चिनिन्छन्, अर्को मेहनती मान्छे भनेर चिनिन्छन्। र त्यो छाप चाहिँ नेपालीले जहाँ जे काम गरे पनि त्यो छाप चाहिँ नि कहीँ मेट्ने दिएको मैले पाएको छैन। र अमेरिकामा पनि नेपाली कम्युनिटीलेमा मैले चाहिँ भेट्दा, मैले देख्दा पाएको चाहिँ त्यही नै हो।
भन्दा अब यो एउटा शब्द अघि मैले प्रयोग गरेँ नि, अमेरिका जाने भने चाहिँ भाँडा माझ्न जाने भन्ने, त्यो चाहिँ के सन्दर्भमा त्यो मान्छेहरूले किन त्यसरी व्याख्या गर्ने रहेछन्? अब त्यो
होइन, यस्तो पनि होला, मान्छेहरूलाई दुईटा हुन्छ। एउटा चाहिँ स्वाभाविक रूपमा चाहिँ नि जुन स्ट्याटसमा जस्तो लेभलको काम तपाईँले चाहिँ नि आफ्नो देशमा गरिरहनु भएको छ, त्यो चाहिँ यहाँ आएपछि यहाँ चाहिँ आउँदा आउँदै त्यो लेभलको काम गर्नु चाहिँ पाउनुहुन्न र चाहिँ नि त्यो चाहिँ अलिकति अब एउटा चाहिँ त्यो सिम्बोलिक रूपमा काम त विभिन्न किसिमका चाहिँ हामीले यहाँ आएर मान्छेहरूले गर्ने भए, तर चाहिँ नि लो लेभलको काम गर्छन् भनिदिने किसिमको क्या, त्यो चाहिँ नि इन्डिया गयो भने चाहिँ नि कुल्ली दरबान बन्छ, अमेरिका गयो भने भाँडा माझ्छ, अस्ट्रेलिया गयो भने भाँडा माझ्छ भन्ने खालको त्यो एउटा चाहिँ नि हाम्रो कम्युनिटी, हाम्रो नेपालभित्र बसेको नेपाली कम्युनिटीमा चाहिँ नि काम त्यो रेस्पेक्ट बाहिर गएको मान्छेहरू लाई गर्ने अलिकति त्यो हाम्रो धारणाहरू परिवर्तन गर्नुपर्छ जस्तो लाग्छ। अनि इन्डिया गएको मान्छेहरू चाहिँ नि म अस्ति बिचमा चाहिँ एक महिना जति इन्डिया बसेँ, त्यहाँ साँच्चै चाहिँ ए राम्रो गरेको नेपालीहरूको मैले त चाहिँ अनलाइन खबरमा चाहिँ नि फिचर नै गरेको थिएँ, समाचारै लेखेको थिएँ। नेपालीहरू गएर त्यहाँ बिलियनियर बनेका छन्, असाध्यै ठुलो चाहिँ बिजनेस रन गरेका छन्, असाध्यै ठुलो चाहिँ प्रोफेसनल पोर्टफोलियो बनाएर बसेका छन्। र त्यही सिचुएसन चाहिँ नि अमेरिकामा पनि छ, अरू युरोपियन कन्ट्रीमा छ, अस्ट्रेलियामा पनि छ। त्यसो हुँदाखेरि त्यो नेपालीहरू आएर जहाँ नेपाली गएर काम गरेका छन् त्यहाँ चाहिँ नि प्रगति नै गरेका छन्। नेपालीहरू गएर चाहिँ माग्ने गरेर बसेर कहीँ पनि छैन, कामै गरेर खाएका छन् होइन। त्यसो हुँदाखेरि त्यो कुरालाई चाहिँ नि हामीले चाहिँ नेपालमा बसेको नेपालीहरूले पनि त्यसलाई चाहिँ नि एउटा सम्मान गर्नुपर्छ। र दोस्रो कुरा के हो भने हाम्रो चाहिँ के भन्छ डायस्पोरा जति डाइभर्स भयो, जति धेरै ठाउँमा गयो, जति धेरै राम्रो काम गर्यो, त्यति नै देश बलियो हुन्छ। त्यो चाहिँ हाम्रो चाहिँ म यहीँ आइएमएफ वर्ल्ड ब्याङ्कमा चाहिँ जाँदाखेरि चाहिँ नि असाध्यै सिनियर पोजिसनमा काम गरिरहनु भएको नेपालीहरू हुनुहुन्छ र त्यो नेपालीहरू त्यो पोजिसनमा त्यहाँ हुनु भनेको चाहिँ हाम्रो नेपालीको गर्वको विषय हो। र उहाँहरूले चाहिँ नि त्यहाँ सक्दाखेरि अब त्यो त्यस्तो ठाउँमा चाहिँ नि सोर्स लाग्ने गरेर चाहिँ नि छुट्टै नेपाललाई फेभर गर्ने त्यो गर्नुहुन्न, उहाँहरूले गर्न मिल्दैन, त्यो गर्दा पनि गर्नुहुन्न। तर त्यो ठाउँमा उहाँहरू हुनु भनेको चाहिँ ती संस्थाहरूसँग कसरी डिल गर्नुपर्छ, हाम्रो के भयो भने चाहिँ हामी त्यहाँबाट लाभ लिन सक्छौँ भन्ने कुराको नुहाउ उहाँहरूसँग हामी प्रयोग गर्न सक्छौँ। त्यसो हुँदाखेरि जहाँ नेपालीहरू जानुभएको छ असाध्यै राम्रो गर्नुभएको छ र त्यसलाई त्यही रूपमा हामीले चाहिँ संसारभरिका नेपालीले सम्मान गर्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
जस्तो अलिकति अब एक प्रसङ्ग आइसकेपछि तपाईँसँग यो अमेरिकासँग सम्बन्धित भएर अलिकति थप कुरा गरौँ जस्तो लाग्यो। यो डिभीले चाहिँ के गर्यो भने नेपालीको चाहिँ हुन त अमेरिका भने चाहिँ यो संसारभरिका सबै मान्छेहरूको देश जस्तो लाग्यो मलाई चाहिँ। न्युयोर्क बस्दाखेरि, न्युयोर्क बसेर हेर्दा चाहिँ कसैको मेक्सिको होइन, कसैको इन्डिया, कसैको चाइना, कसैको कुन देश हुने, त्यो एउटा भाषा एउटा ग्रुपको त्यो देश हो भने अब अमेरिकाको न्युयोर्क आएर हेर्दाखेरि चाहिँ यो चाहिँ संसारका सबै मान्छेहरू बस्ने ठाउँ रहेछ मलाई फिलिङ भएको चाहिँ
हो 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 हो
भन्ने लाग्यो। अब तर यो अमेरिकामा आएर तपाईँको एउटा अब कस्तो भन्ने यसलाई, अब एउटा नयाँ परिचय बनाउनु पर्छ नि त, एउटा क्यारियर छोडेर आइसकेको हुन्छ।
हो
अनि अझ मैले चाहिँ यसमा जोड्न खोजेको डिबी परेर आउने मान्छेहरू जुनसुकै उमेरको मान्छेहरू नि आइरहन्छ। अनि अमेरिकाले अब इन्डियालाई डिबी दिएको छैन, नेपाललाई दिएको छ। अनि यो डिबी परेर आउँदाखेरि चाहिँ नेपालीहरूको चाहिँ अर्को घर चाहिँ अमेरिका हो भन्ने सन्दर्भमा पनि केही आर्टिकलहरू लेखहरू आइरहन्छन्। यसो भन्न मिल्छ?
हो। होइन, अमेरिका अर्को घर हुँदा पनि चाहिँ त्यो हाम्रो लागि गर्वको विषय हो। र त्यो अमेरिका मात्रै होइन, नेपालीहरू चाहिँ विभिन्न प्रसङ्गले खास गरी चाहिँ नि शिक्षा, उच्च शिक्षाको लागि चाहिँ नि र अरू विभिन्न प्रसङ्गले चाहिँ संसारका विभिन्न देशमा जानुभएको छ। इभन तपाईँको चाहिँ नि ल्याटिन अमेरिकी कन्ट्रीहरूमा पनि नेपालीहरू गएर बसेर काम गर्नुभएको छ, अफ्रिकामा पनि नेपालीहरू गएर काम गर्नुभएको छ, क्यारेबियन कन्ट्रीहरूमा पनि गएर काम गर्नुभएको छ। र यो मलाई चाहिँ के लाग्छ भने एउटा व्यक्तिले आफ्नो आफ्नो लाइफमा कहाँ बसेर के काम गर्दा चाहिँ नि म असाध्यै राम्रो गर्न सक्छु, मेरो उत्पादकत्व राम्रो हुन्छ, म राम्रो जीवनयापन गर्न सक्छु र आफ्नो भविष्य राम्रो बनाउन सक्छु भनेर सोध्छ, उसले आफ्नो क्षमता अनुसार त्यहीँ बसेर काम गर्ने हो। हाम्रो चाहिँ मिडल इस्टमा पनि धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूले काम गर्नुभएको छ, मलेसियामा काम गर्नुहुन्छ। र त्यो सके चाहिँ त्यसरी चाहिँ के भन्छ श्रम गर्न, अलिकति श्रमै गर्नुपर्ने काममा चाहिँ सकेसम्म नेपाली दाजुभाइ दिदीबहिनीहरू बाहिर नगइदिए हुन्थ्यो, देशमै रोजगारी सिर्जना चाहिँ भइदिए त्यो असाध्यै राम्रो चाहिँ नि वातावरण हो, आइडियल सिचुएसन हो। जब त्यस्तो आइडियल सिचुएसन हामी बनाउन सक्दैनौँ भनेपछि हामीले चाहिँ संसारभरि गएर आफ्नो चाहिँ गच्छे अनुसार काम गर्ने हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई प्रमोट गर्नुपर्छ, समर्थन गर्नुपर्छ र उहाँहरूलाई चाहिँ उहाँहरूको चाहिँ नि के भन्छ दुःखमा, सुख दुःखमा चाहिँ नि हाम्रो नेपाली कम्युनिटी र हाम्रो सरकारले सधैँ साथ दिनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
डिबी चाहिँ अवसर होला कि नेपाली अब भनौँ न एउटा म्यान पावर नेपालले गुमाइराखेको होला त, नेपालीले अवसर पाइराखेको होला कि डिबीका कारण जुन अमेरिका आउँछन् हरेक वर्ष नेपालीहरू, त्यसले चाहिँ नेपालले त अब म्यान पावर गुमाएको भन्ने त प्रश्न देखिन्छ, राम्रो कमजोर जुनसुकै रूपमा भए पनि।
हो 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 हो।
अब तर त्यो नेपालीको लागि चाहिँ डिबी अवसर हो कि के भन्न मिल्छ?
मलाई चाहिँ यो नराम्रो, म अघि नै भने हामीले चाहिँ नि नेपालमै लगानी गरेको, नेपालमा पढेको, सरकार राज्यले लगानी गरेको, व्यक्तिहरूले नेपालीहरूले आफ्नो चाहिँ नि लगानी गरेको मान्छेहरूले देशमै बसेर देशमै उत्पादनमा चाहिँ सहभागी भइदिए त्यो आइडियल सिचुएसन हो। तर त्यसो भन्दैमा यो देशमा अमेरिकामा आएर एउटा अवसर यहाँ आएर चाहिँ आउन चाहने मान्छेहरूलाई जबरजस्ती यसमा चाहिँ नि इनरोल हुनैपर्छ, यहाँ आउनैपर्छ भनेर गरेको चाहिँ यो कम्पलसरी कुरा प्रोग्राम होइन। यस्तो प्रोग्राम हाम्रो छ, तिमीहरू आउन चाहन्छौ भने आऊ भनेर चाहिँ अमेरिकी सरकारले प्रदान गरेको यो सुविधा चाहिँ यो नराम्रो होइन, यो राम्रै हो नेपालीहरूको लागि। मैले त्यस्तो
अवसरै हो भन्नु मिल्छ।
अवसर हो भन्न मिल्छ यसलाई।
अब विद्यार्थीहरूको कुरा गर्दा चाहिँ कस्तो देखिन्छ भने तपाईँलाई अलिकति भूमिका नेपालबाट चाहिँ अभिभावकहरू अमेरिका आउन बच्चाहरू पनि चाहन्छन् 12 सक्ने बित्तिकै, अथवा त्योभन्दा पिएचडी गर्न आउने नेपालीहरू पनि धेरै छन्। अनि अझ मैले चाहिँ त्यो 12 सक्ने केटाकेटीहरूको कुरा गर्न खोजेको, अनि तिनीहरूको अभिभावक उता छोडेर आउँछन्, अनि यता आएपछि कलेज पढ्नुपर्ने हुन्छ, काम गर्नुपर्ने हुन्छ। अभिभावकले चाहिँ नेपालमा धेरैले के सोच्दा रहेछन् भने अब अमेरिका गएको छ, त्यसलाई त पैसा दिनुपर्ने नै होइन, त्यसले त त्यहाँ कमाइ नै हाल्छ, अनि अब कलेजको फी नि तिर्छ, उल्टो नेपाल पनि पैसा पठाउँछ भन्ने अपेक्षा गर्दा रहेछन्। तिनीहरूलाई चाहिँ तपाईँले अब नेपाल अमेरिका ओहोरदोहोर गरिराख्ने एउटा पत्रकारको हिसाबले के भन्नुहुन्छ?
त्यसमा चाहिँ मैले पाएको यहाँ नेपाली कम्युनिटीसँग छलफल गर्दा यहाँको चाहिँ बालबच्चाहरूसँग हेर्दा पाएको चाहिँ नि तपाईँको खास गरी अन्डर ग्रेजुएट पढ्नलाई +2 सकाएर चाहिँ नि ब्याचलर लेभल पढ्नको लागि चाहिँ बालबच्चालाई यदि तपाईँसँग पर्याप्त चाहिँ नि पैसा छ, त्यो तपाईँ अफोर्ड गर्न सक्नुहुन्छ अमेरिकाको शिक्षा भने यहाँ पढ्न क्वालिफाई भएका मान्छे बालबच्चालाई यहाँ पढ्न पठाउनुहोस्। होइन त्यो छैन, तपाईँको बालबच्चा असाध्यै राम्रो चाहिँ नि डिग्री छ, उसले फुल स्कलरसिपमा चाहिँ नि राम्रो चाहिँ नि युनिभर्सिटीहरूमा चाहिँ भर्ना पाउँछ भने त्यस्तो बच्चाहरूलाई चाहिँ नि अभियसली पठाउनु पऱ्यो, पठाउनुहोस्। तर तपाईँले अमेरिकी युनिभर्सिटीमा चाहिँ नि जस्तो जस्तो पाए त्यस्तै कलेजमा चाहिँ नि पठाउँछु, त्यसपछि उसले चाहिँ त्यहाँ पैसा नि कमाउँछ, आफ्नो फी पनि तिर्छ, त्यहाँ अमेरिका गइसके पछाडि त मेरो टन्टा साफ भइहाल्यो नि भन्ने सोचाइ तपाईँको हो भने चाहिँ नि कम्तीमा अन्डर ग्रेजुएट पढ्न ब्याचलर लेभलको चाहिँ नि शिक्षाको लागि चाहिँ नि नपठाएको राम्रो हुँदो रहेछ भन्ने मैले यहाँ पाएँ। किनभने त्यो बच्चा चाहिँ नि त्यो आफ्नो युनिभर्सिटीको क्लासहरू जोइन गर्नुपर्छ, उसले युनिभर्सिटीबाट असाध्यै लिमिटेड समय मात्रै बाहिर काम गर्न पाउँदो रहेछ र उसले जति समय चाहिँ लिगल्ली काम गर्न पाउँछ त्यसले चाहिँ नि उसले यहाँ चाहिँ फी तिर्ने, यहाँ खाने बस्ने कुरा त्यो जुटाउन सक्दैन। अब त्यस्तो अवस्थामा तपाईँले नेपालबाट फाइनेन्सियल सपोर्ट गर्नु भएन त्यो बच्चालाई भनेदेखि उसले चाहिँ नि अमेरिका के युनिभर्सिटीबाट ड्रप आउट हुनुपर्ने र चाहिँ नि उसको स्ट्याटस इलिगल हुने सम्भावना एकदम धेरै भएर जाँदो रहेछ। र यो देशमा चाहिँ इलिगल भएर बस्नु भनेको चाहिँ नि त्यो एक हिसाबले असाध्यै खराब अवस्था हो। त्यसमा त्यो अवस्थातर्फ आफ्नो बालबच्चालाई धकेल्नु चाहिँ नि राम्रो हुँदैन जस्तो लाग्छ। बरु त्यसको साटो छ तपाईँको चाहिँ नि अरू 3 वर्ष 4 वर्ष चाहिँ नेपालमै राम्रो कलेजमा चाहिँ लगानी गरेर त्यहाँ पढाएर त्यसपछि मास्टर्स पढ्न पठायो भयो राम्रो युनिभर्सिटीहरू खोजेर, त्यो गर्नु चाहिँ नि बेटर हो जस्तो लाग्यो मलाई यहाँको सोसाइटीको, यहाँको बालबच्चाको, यहाँको स्टुडेन्टहरूको चाहिँ लाइफ देख्दाखेरि चाहिँ।
जस्तो अब अर्को एउटा विद्यार्थीपछि नेपालमा चाहिँ अब न्युज आइरहेको गाउँ नै उठेर त्यो चाहिँ त्यो कुन कुन मुलुक हुँदै अब अमेरिका आउने, ज्यानको पनि परवाह छैन, धनको पनि परवाह छैन भन्यो भने त्यसरी चाहिँ त्यो के हुइम फैलिएको होला त्यो नेपालको खास गरी पश्चिम क्षेत्रमा का मान्छेहरू चाहिँ अब आइराखेका छन्।
हो
इन्डियाका मान्छेहरू पनि तल्लो बाटो आएको धेरै सुन्छौँ हामी यहाँ, बसिराख्दाखेरि पनि अरू मुलुककाहरूको पनि अब भनौँ न चिनका मान्छे पनि धेरै भेटिन्छन् त्यसरी कता कताबाट आउने, अरू अन्य जुनसुकै मुलुकका पनि भेटिन्छन्।
हो हो
तर नेपालमा चाहिँ अलिक बढी नै चलेको हो कि अथवा इन्डियामा पनि त्यो कम त रहन्छ। मैले यहाँ केही इन्डियनहरू त्यसरी आएको भेटेको थिएँ, अनि त्यो चाहिँ उनी इन्डियालाई त डिभि पनि छैन, तिनीहरू चाहिँ त्यो डिभि पनि नभएको हिसाबले चाहिँ यसै गरी तल्लो बाटो भन्छ नि यसलाई, अब हिँडेर आउने भन्ने कि तल्लो बाटो भन्ने कि यसलाई के भन्ने, अब इलिगल्ली आउने अमेरिका आउने क्रम चाहिँ नेपालमा किन के कारणले बढेको होला जस्तो लाग्छ तपाईँले हेर्दा?
हो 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 हो। यो यस्तो खालको चाहिँ नि माइग्रेसनको चाहिँ नि परम्परा नेपालमा मात्रै होइन, संसारभरि छ। मैले इन्डियाको एउटा न्युज पेपर रिपोर्ट हेरेको थिएँ, त्यसरी अमेरिका छिर्न चाहने चाहिँ 90-95 हजार इन्डियनहरूलाई चाहिँ नि अमेरिकाले समातेर डिपोर्ट गरिदियो एक वर्षमा।
त्यो नम्बरसँग कम्पेयर गऱ्यो भने त नेपालीहरूको सङ्ख्या असाध्यै कम हो जसरी आइरहेछन्। तर कम नै भए पनि त्यसरी इलिगल बाटोबाट 1 करोड रुपियाँसम्म खर्च गरेर नेपालीहरू आइरहेछन्। त्यो हामीले अनलाइन खबरमा चाहिँ नि गाउँ नै गाउँ एउटा सिँगै गाउँ अवैधानिक गैर कानुनी बाटोबाट अमेरिका छिर्ने तयारी तर्खर गरिरहेछ भनेर चाहिँ नि एउटा समाचार छापेका थियौँ। त्यस पछाडि मान्छेलाई धेरै कुरा प्रकाश पनि भयो जस्तो लाग्छ। त्यसरी चाहिँ नि 60 लाख, 70 लाख, 80 लाख, 1 करोड रुपियाँ तिरेर अवैधानिक बाटोबाट जुन असाध्यै रिस्की हुन्छ, त्यहाँबाट चाहिँ नि तपाईँ घरबाट हिँडेपछि चाहिँ अमेरिका पुग्नुहुन्छ कि पुग्नुहुन्न, बाटोमा चाहिँ कहाँ गएर तपाईँको डेथ हुन्छ, कहाँ गएर हत्या हुन्छ भन्ने कुराको चाहिँ नि तय पनि हुन्न, त्यो कुनै सर्टेनिटी हुन्न। र पैसाको हिसाबले पनि 1 करोड रुपियाँ पैसा भने चाहिँ धेरै ठुलो पैसा हो। तपाईँले त्यो 1 करोड पैसा चाहिँ तपाईँसँग छ भने बैङ्कमा राखेर चाहिँ फिक्स डिपोजिट गर्नुभयो भने वर्षभरि खान पुग्छ होइन। त्यो हुँदा भएपछि आनन्दको राम्रै जीवन बिताउन पुग्छ तपाईँसँग छ भने। त्यो पैसा तपाईँसँग छ भने कुनै न कुनै बिजनेस गरे पनि भयो, त्यो पैसा तपाईँसँग छ भने अरू केही कुरा गरे पनि भयो। तर त्यसरी त्यति ठुलो पैसा चाहिँ नि कोही दलाललाई बुझाएर यो अमेरिका छिरेपछि बडो म चाहिँ सुनै फलाउँछु, एकदम खत्रै काम गर्छु, म चाहिँ नि पुरै गर्छु भन्ने हुँदैन। मान्छेहरूले चाहिँ धेरै त्यसरी आएको मान्छेहरू डिप्रेसनमा गएको, त्यसरी आएको मान्छेहरू चाहिँ नि धेरै चाहिँ फ्यामिली बिग्रेको, अनेक भएको, मान्छे मरेको, के गरेको स्टोरीहरू हामीले चाहिँ गरिरहेछौँ। यहाँ आएपछि अमेरिकाले समातेर डिपोर्ट गरिदिएको, यस्ता अनेक अनेक चाहिँ स्टोरीहरू छन्। त्यसो हुँदा अवैधानिक रूपमा यो देशमा छिर्न खोज्नु र यो देशमा बस्न खोज्नु चाहिँ जहाँ संसारको जहाँसुकै पनि, युरोपमा पनि अस्ट्रेलियामा पनि अवैधानिक रूपमा तपाईँ छिर्न अथवा बस्न खोज्नु, जान खोज्नु र त्यसको लागि चाहिँ करोडौँ रुपियाँ खर्च गर्नु चाहिँ मूर्खता सिवाय केही होइन जस्तो लाग्यो मलाई चाहिँ।
पैसा मात्रै होइन, ज्यानकै माया मार्ने, ज्यानै माया मार्ने।
एक्ज्याक्टली हो नि।
अब तपाईँ
त्यो तपाईँ चाहिँ कुन कुन पानामाको कहाँको, मेक्सिको कहाँको जङ्गलमा चाहिँ तपाईँ मारिनुहुन्छ तपाईँलाई पत्तो हुँदैन। त्यसरी ज्यानको माया मारेर चाहिँ नि जाने। अब हाम्रो नेपालीहरू यस्तो आफ्नो ज्यानको माया नगर्ने र रिस्क लिने चलन धेरै छ। हाम्रो चाहिँ नि रसियाली आर्मीमा पनि तपाईँको चाहिँ नेपाल सरकारले चाहिँ त्यहाँ गएर चाहिँ भर्ना गरेर पठाएको होइन, जनताहरू चाहिँ मान्छेहरू आफै मोटिभेट, त्यहाँ पैसा कमाइन्छ अरे भन्ने थाहा पाएपछि जहाँ पनि जान तयार हुने, त्यो खालको चाहिँ यस्ता मूर्खतापूर्ण कामहरू गर्नु चाहिँ नि असाध्यै गलत कुरा हो। अब तर त तपाईँ एउटा त्यो एक हिसाबले त्यो नेक्सस बनेको हुन्छ। तपाईँलाई चाहिँ नि मैले चाहिँ थाहा चाहिँ हामीले रिपोर्ट गरे अनुसार तपाईँसँग एक पैसा तपाईँसँग चाहिँ नि छैन भने पनि त्यहाँको त्यस्ता दलालहरूले चाहिँ नि पैसा लोन दिने, यो उस ब्याजमा के भन्छ, यो मिटर ब्याजमा लोन दिने, त्यो पैसा चाहिँ नि चाहिँ त्यसपछि बुझाउने, त्यो पैसा आएर यहाँ अमेरिका ल्याइदिने, फेरि यहाँबाट चाहिँ कमाएर तिर्ने, त्यो खालको चाहिँ एउटा ऱ्याकेट नै चलेको छ। त्यो ऱ्याकेटको चाहिँ नि के भन्छ उसमा जालमा परेर यस्तो अवैधानिक बाटो प्रयोग चाहिँ नगर्न म सुझाव दिन्छु नेपाली दाजुभाइ दिदीबहिनीलाई।
अब यहाँ अमेरिका बसेका एनआरएनको सन्दर्भमा अलिकति तपाईँसँग म प्रश्न राख्न चाहन्छु। जस्तो अब नेपालमा चाहिँ एउटा डलर एकाउन्ट खोल्न पाइन्छ एनआरएनहरूको, जस्तो पैसा डलर चाहिँ अमेरिकामा राख्नु र नेपालमा डलर एकाउन्ट खोलेर राख्नुमा उही हुन्छ। तर त्यहाँनिर एउटा के समस्या भयो भने अब जब त्यो नेपालमा चाहिँ डलर एकाउन्टबाट पैसा निकाल्छ र उसले कतै इन्भेस्ट गर्छ, त्यसपछि डलरमा कन्भर्ट गर्न एनआरएनहरूलाई समस्या छ।
हो
अब कम्तीमा ल अहिले चाहिँ नेपालमा मैले यहाँ बसेर देख्दाखेरि चाहिँ के देख्छु भने नेपालमा ब्याज आउँछ, ल अरू कुरा अरू सामाजिक माया आफ्नो समाजको कुरा त्यो अलग कुरा, त्यसलाई एउटा पार्टमा राखौँ, किनभने धनले धन धन कमाउँछ भनेपछि अब यहाँ त ब्याज केही आउँदैन अमेरिकामा अथवा अरू मुलुकमा हेर्नुमा पनि अब त्यस्तै अवस्था छ।
हो हो
नेपालमा त ब्याज आउँछ पैसा भन्यो भने अब एनआरएनले विदेश बस्ने अमेरिका बस्ने मात्रै होइन, जुनसुकै मुलुकमा बस्ने नेपालीहरूले पनि त्यो नेपालमा पैसा राख्छ। तर तिनीहरूले के अब त्यहाँ समस्या के भयो भने त्यो डलर एकाउन्टमा राखेर मात्रै होइन कि जब उसले निकालेर इन्भेस्ट गर्छ, कतै घर किन्छ, जग्गा किन्छ, सेयर किन्छ अथवा उद्योग गर्छ, त्यो पैसा चाहिँ त्यसै गरी उसको एकाउन्टमा डलरमा आउने भयो भने पो अनि एनआरएनहरूले नेपालमा पैसा लग्छ, लगानी गर्छ। तर त्यो कानुन त्यो हाम्रो पोलिसी लेभलमा चाहिँ त्यो के आधारमा चाहिँ त्यो त्यति टाइट मात्रै राख्नुपर्छ त्यो भनौँ न, अब पैसा लग्न अमेरिकाबाट नेपाल चाहिँ जतिसुकै जसरी पनि सजिलै सकियो भने अब त्यही एनआरएनले पैसा ल्याउन त सकेन नि त अब उसले, तर उसले पैसा ल्याउँदैन हेर्नुहोस्, त्यो अमेरिका होस् अर्को मुलुकको नेपालमा, किनभने त्यो पैसा नेपालबाट राम्रो ब्याज आउँछ नि त नेपालमा, त्यस कारण नेपालबाट पैसा फिर्ता लैजान्छ भन्ने त्यो सोच नै गलत छ।
हो
नेपालमै राख्छ उसले, त्यो ब्याज आउनुको कारणले भन्छु म, अरू कुरा अरू सामाजिक कारण नै होलान्। त्यो विषयलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
होइन, नेपाल सरकारले, नेपाल राष्ट्र ब्याङ्कले एकचोटि एनआरएनहरू विदेशमा बस्ने नेपालीहरूलाई चाहिँ यसरी डलर एकाउन्टमा चाहिँ नि ब्याज दिने र पैसा ल्याउनलाई प्रमोट पनि गरेको हो, यसलाई चाहिँ नि यो नीति निर्माण पनि गरेको हो। तर यस्तो यस्तो काम तपाईँ गर्दै हुनुहुन्छ, यसरी चाहिँ नि मोटिभेट गर्दै हुनुहुन्छ भने राज्य यस्तो विषयमा फ्लेक्जिबल हुनुपर्छ। तपाईँ यो एनआरएनएको सन्दर्भमा मात्रै होइन, विदेशी लगानीको सन्दर्भमा पनि यहाँ जोडिन्छ। तपाईँ चाहिँ देशमा चाहिँ नेपालमा पैसा लाने लगानी गर्न चाहिँ आऊ भन्नुहुन्छ, यहाँ पैसा राख हाम्रो ब्याङ्कबाट हाम्रो चाहिँ राम्रो ब्याज आउँछ भनेर भन्नुहुन्छ भने तपाईँले त्यहाँ लगेको पैसालाई सजिलै फिर्ता हुने बाटो पनि तपाईँले दिनुपर्छ। त्यो चाहिँ नदिए तपाईँले भनेको कुरा त्यही हो दाइले भनेको, त्यसरी त्यो बाटो चाहिँ त हामीले बन्द गरिदियौँ भने कोही पनि आउँदैन।
हो,
तपाईँ नेपालमा चाहिँ नि यो लगानी सुरक्षा हुन्छ, मेरो पैसा त्यहाँ लगेपछि मेरो फस्दैन, म सजिलैसँग निकाल्न सक्दिनँ भन्ने पर्ने बित्तिकै कसैले पनि लगेर पैसा त्यहाँ लगानी गर्दैन, बैङ्कमा पनि राख्दैन। त्यसो हुँदा हाम्रो सिस्टमलाई पैसा चाहिएको छ, हाम्रो ब्याङ्किङ प्रणालीमा पैसा ल्याउनु परेको छ अथवा हाम्रोमा लगानी ल्याउनु परेको छ नेपालमा भन्यो भने त्यसरी आएको लगानी जसरी सजिलैसँग भित्राउन सकिन्छ त्यसरी सजिलैसँग बाहिरिने व्यवस्था पनि पर्याप्त गर्नुपर्छ। तर हाम्रोमा चाहिँ नि बडो उत्साहित भएर लगानीको कुरा गरिहाल्ने, पोलिसी इन्ट्रोड्युस गरिहाल्ने र त्यसलाई चाहिँ स्ट्रिमलाइन गर्ने यस्ता चाहिँ नि यस्ता अस्पष्टताहरू, यस्ता चाहिँ अवरोधहरू नहटाउने चलन छ। अहिले भएको पनि त्यही हो मैले बुझेको। यो कुरालाई बडो क्लियर गरिदिए हुन्छ, गर्नुपर्छ। जस्तो तपाईँले यहाँले भने जस्तै डलर एकाउन्टबाट चाहिँ सेयरमा लगानी गरेको छ भने त्यो चाहिँ नि पछि उसले बेचेको पैसा चाहिँ डलरमै चाहिँ कन्भर्ट भएर चाहिँ खातामा बस्ने र चाहिँ नि चाहेको बखत चाहिँ नि लिएर जाने एउटा निश्चित लिमिटसम्म त्यो व्यवस्था त राष्ट्र ब्याङ्कले गरेको छ जस्तो लाग्छ मलाई। ठ्याक्कै पर्टिकुलर यस्तै छ भनेर म अहिले एक्सटेम्पो भन्न सक्ने अवस्थामा छैन। त्यस्तो केही न केही व्यवस्था गरेको छ, तर त्यो केही तपाईँ केही व्यवस्था गर्दै हुन्छ भने होल हार्टेडली गर्नुपर्छ कि आधी आधी कुरा गरेर छिपछिपे कुरा गरेर भएन। पुरा चाहिँ त्यो चिजलाई चाहिँ नि यस्तो त्यो केही यस्तो यस्तोबाट चाहिँ के भन्छ दुरुपयोग हुने लुपहोलहरू छोड्नु भएन। तर जेन्युन राम्रो उद्देश्यले काम गरेको मान्छेहरू चाहिँ राज्यको नीतिहरूबाट चाहिँ पीडित हुने वातावरण चाहिँ बन्न दिनु भएन। हाम्रोमा यस्ता यस्ता कुराहरूमा चाहिँ कमजोरीहरू छन्।
जस्तो अब पैसा अब भनौँ न, अब मैले उदाहरण दिने भने अब कुनै रामश्याम जसको उदाहरण दियो, उसले पैसा अमेरिकाबाट नेपाल लग्यो अथवा अरू कुनैबाट लग्यो, पैसा लगिसकेपछि निकालेर इन्भेस्ट गर्यो। अब त्यो इन्भेस्ट गरेपछि उसको पुँजी चाहिँ त्यो कन्भर्ट भएर डलरमै त्यो लगानी गर्यो, लगानी गरेपछि कहीँबाट स्वीकृति नलिकन उसको कन्भर्ट भएर डलरमै भयो भने पो उसले सहज तरिकाले पैसा नि लैजान्छ, लगानी पनि गर्छ।
हो हो
अनि उसलाई चाहिँ अब अमेरिका बस्ने एनआरएन छ भने ओहो कुनै दिन पर्ला उसलाई 1 लाख 10 लाख डलर लगेको छ भने 1 लाख डलर चाहिएला होइन। अब त्यो 1 लाख डलर उसले तुरुक्कै जसरी यहाँ क्लिक गरेर नेपालमा एक क्लिकमा पैसा पठाउन सक्छ, त्यस्तै गरी एक क्लिकमा उसको चाहिँ नेपाली पैसा जुन उसले लगानी गरेको छ त्यो पैसा ल्याउन सक्यो भने पो उसले लगानी गर्छ।
हो
अनि अमेरिकामा राख्ने पैसा त नेपालमै राख्छ नि, बेलायतमा राख्ने पैसा, अस्ट्रेलियामा राख्ने पैसा ब्याजै आउँदैन, ब्याज नआउने ठाउँ उसले पैसा किन राख्छ होइन? नेपालमा ब्याज आउँछ भन्यो भने त उसको त्यो पैसा त नेपालमै राख्छ। अब यिनीहरूले चाहिँ खुला गरिदियो भने त पैसा सबै फिर्ता लैजालान् भन्ने एक किसिमको डर त्यो होइन कि। अब अहिले तपाईँले अब हामीले यो भिडियोमा भन्न मिल्छ कि मिल्दैन यो पब्लिकली, तपाईँको अहिले टाइट गर्दाखेरि नि पैसा नेपालबाट पैसा बाहिर नलगाएछ र मान्छेहरूले
ए हो नि। यसमा त यस्तो हो, यसमा चाहिँ के हो भने हाम्रो राज्यलाई चाहिँ के डर छ भने हाम्रो चाहिँ करेन्सी, फरेन करेन्सी पुरा कन्भर्टेबल छैन। त्यो नभएको कारणले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ नि मान्छेहरूलाई, नेपालीहरूलाई विदेशमा लगानी गर्न चाहिँ बन्द गरिदिएको छ। हाम्रो चाहिँ नि स्टक बजार, रियल इस्टेट यस्तो ठाउँहरूमा चाहिँ नि जो चाहिँ नि यो हजुरको चाहिँ नि के भन्छ एज गुड एज जुन क्यास हुन्छ नि त्यस्तो बजारहरूमा चाहिँ नि जस्तो चाहिँ नि के भन्छ अब स्टक मार्केटमा पनि विदेशी लगानीलाई चाहिँ खुला गरेको छैन। र अलिकति भोलाटाइल सिचुएसन हुँदाखेरि चाहिँ मान्छेहरूले एकैचोटि सेयर बेचेर पैसा चाहिँ नि चाहिँ त्यस्तो चाहिँ पैसा लगिहाल्यो भने इकोनोमी चाहिँ क्राइसिसमा पर्छ कि भन्ने एजम्सन चाहिँ नि गरिया होला। तर तपाईँ त्यस्तो कुराहरूलाई स्ट्रिमलाइन नगरिकन, अलिकति चाहिँ नि एकदम सहज किसिमको पोलिसी नबनाइकन तपाईँ त्यस्तो चाहिँ लगानी आउँदैन। पैसाको चाहिँ नेचर के हो भने संसारमा सबभन्दा कम प्रतिफल हुने, सबभन्दा कम ब्याज आउने देश अमेरिका होला। तर संसारभरिका मान्छेहरूले अमेरिका पैसा ल्याएर राख्न चाहिँ नि चाहन्छन्। त्यो चाहिँ त्यो पैसो सम्पत्ति भन्ने कुरा के हो भने तपाईँ कति प्रतिफल पाउनुहुन्छ भन्ने भन्दा नि तपाईँको त्यो देशमा चाहिँ तपाईँको सम्पत्तिको सुरक्षा छ कि छैन भन्ने कुराले तपाईँ कहाँ पैसा राख्नुहुन्छ भन्ने कुरा निर्धारण गर्छ। जब तपाईँले चाहिँ नेपालमा राखेको पैसा चाहिँ मेरो जुनसुकै बेला जे पनि हुनसक्छ, सुरक्षित छैन, मैले चाहे बेला निकाल्न सक्दैन भन्ने खालको वातावरण तपाईँले बनाएपछि नेपालमा पैसो आउँदै आउँदैन। त्यो चाहिँ त्यो पैसाको नेचरै त्यस्तो हो। जहाँ सुरक्षित छ, जहाँ चाहिँ नि आफूले चाहेको बखत आफूले चाहेको कुरा गर्न चाहिँ के भन्छ पाउने व्यवस्था छ, त्यो देशमा चाहिँ पैसो जान्छ। भनेको सम्पत्ति भने सुरक्षासँग सम्बन्धित विषय हो, न कि प्रतिफलसँग। प्रतिफलसँग सम्बन्धित विषय हो भने त अमेरिका एउटा चाहिँ अमेरिकामा चाहिँ 3-4% चाहिँ डिभिडेन्ड आरओईमा रेट अफ रिटर्नमा चाहिँ मान्छे कम्पनीहरूले काम गरिरहेछन्। त्यो त हाम्रोमा चाहिँ 20-25%, 30%, 50% चाहिँ नि नाफा हुन्छ नि नेपालमा। तर किन जाँदैन त लगानी भन्दा हाम्रोमा सुरक्षा छैन, त्यही कारण जाँदैन। सुरक्षित वातावरण बनाऊ, संसारभरिको लगानी आउँछ। त्यो खालको चाहिँ त्यो हाम्रो पोलिसीमा भएको कमजोरीले गर्दा नै भएको हो यो।
र अब कुराकानीको यो भिडियोको कुराकानीको जनार्दन बरालजीसँगको कुराकानीको अन्तिममा जाँदाखेरि चाहिँ अब फेरि अमेरिकाकै कुरा जोड्दाखेरि चाहिँ अमेरिकाको नेपाली समुदायलाई चाहिँ तपाईँले कुन भनौँ न अब तपाईँको दृष्टिमा चाहिँ अमेरिकाको नेपाली समुदाय कुन तहमा छ अहिले?
अब यसलाई चाहिँ नि ओभरअल समुदायलाई एउटै तहमा राख्नुहुन्छ जस्तो मलाई लाग्दैन। हाम्रो चाहिँ अमेरिकामा नेपाली समुदाय चाहिँ नि एकदमै एक्सपर्ट, एकदमै एकदमै राम्रो चाहिँ के भन्छ ग्लोबल, अघि मैले भने जस्तै ग्लोबल्ली चाहिँ तपाईँको चाहिँ नि कम्पिटिसनमा भिड्न सक्ने लेभलको समुदाय तयार भएको छ। एउटा समुदाय एकाडेमीमा पनि त्यो चाहिँ असाध्यै राम्रो प्रोफेसरहरू चाहिँ तयार भएका छन्। इन्टरप्रेनरसिपमा पनि असाध्यै राम्रो गरेका स्टार्टअपहरू तयार भएका छन्। नेपाली एउटा नेपालीले चाहिँ नि नेतृत्व गरेर बनाएको कम्पनी चाहिँ नासड्याकमा चाहिँ लिस्टिङ हुने क्रममा छ। नासड्याक भनेको चाहिँ ग्लोबल स्टक मार्केट अमेरिकाको, त्यहाँ चाहिँ एउटा नेपालीले बनाएको कम्पनी चाहिँ लिस्टिङ हुनु भने त्यो चाहिँ धेरै ठुलो उपलब्धि हो नेपालीको लागि, होइन। त्यो लेभलमा अरू धेरै अस्ति मैले एउटा चाहिँ नि न्युरल भन्ने चाहिँ नि के भन्छ स्टार्टअपको स्टोरी गरेको थिएँ। बडो राम्रो चाहिँ नि 15 दिनमा चाहिँ नि $7 मिलियन स्टार्टअप फन्ड उहाँले जुटाउनु भएको छ। यस्ता स्टार्टअपहरू धेरै छन् नेपालीहरूको। स्टार्टअप चाहिँ इनोभेसनको क्षेत्रमा पनि राम्रो काम गरिरहनु भएको छ। इन्टरप्रेनरसिप आइटीको क्षेत्रमा पनि नेपालीहरूले असाध्यै राम्रो गर्नुभएको छ यहाँ। त्यो एउटा वर्ग त्यसरी चाहिँ नि वेल एजुकेटेड, वेल क्वालिफाइड एउटा वर्ग चाहिँ नि असाध्यै राम्रो गरेको, बिजनेसमा पनि चाहिँ नि ठुलो लेभलमा होला, मिडियम लेभलमा होला, तर साह्रै राम्रो गरिरहेको चाहिँ छ। एउटा प्रोफेसनलमा पनि राम्रो गरिरहेको वर्ग पनि छ। र अघि हामीले कुरा गऱ्यौँ जुन चाहिँ नि तल्लो बाटो भनेको यो चाहिँ इलिगल वेबाट चाहिँ अमेरिका छिरेर यहाँ आएर चाहिँ सङ्घर्ष गरिरहेको, आफ्नो चाहिँ नि जीवनयापन, दैनन्दिन जीवन चलाउन सङ्घर्ष गरिरहेको वर्ग पनि छ। त्यसो हुँदाखेरि त्यो वर्गले गर्ने काम, उनीहरूले गर्ने सङ्घर्षको लेभल छुट्टै छ। अब अलिकति राम्रोसँग गरिरहनु भएको अरू फेरि अब सेकेन्ड जेनेरेसन, थर्ड जेनेरेसन पनि नेपालीहरू यहाँ चाहिँ नि अब काम गर्न सक्ने उमेरमा पुगिसकेको कारणले गर्दा त्यो जेनेरेसन नयाँ नयाँ हुँदै गर्दाखेरि उनीहरूको चाहिँ नि ग्लोबल एसिमिलेसन, ग्लोबल लेभलको सिन, एजुकेसन, त्यो एक्सपोजर सबै हिसाबले चाहिँ नि नेपालीहरूले राम्रो गरिरहेको, एकदम चाहिँ बिलियन्स अफ डलरको चाहिँ नि के भन्छ मिलियन्स अफ डलरको चाहिँ नि बिजनेस ह्यान्डल गरिरहेको वर्ग पनि नेपालमा नेपाली समुदायको डायस्पोरा बनिरहेको छ। र यो त मलाई लाग्छ अमेरिकाको डायस्पोरा, नेपाली डायस्पोरा चाहिँ नि भर्खर यो अगाडि बढ्दै गरेको डायस्पोरा हो। जुन चाहिँ नि इन्डियन डायस्पोरा यहाँकोसँग कम्पेयर गऱ्यो भने अथवा अरू कुनै देशको डायस्पोरासँग कम्पेयर गऱ्यो भने हामी कहीँ पनि छैनौँ, हामी धेरै कम पछाडि छौँ। र यो अझै विकास हुन बाँकी नै छ, यो ठुलो हुन बाँकी नै छ। यो त धेरै ठुलो चाहिँ डायस्पोरा हुन्छ। नेपालीहरू चाहिँ असाध्यै इनोभेटिभ र चाहिँ नि के भन्छ यो हार्डवर्किङ समुदाय हो। नेपालीहरूले चाहिँ नि राम्रो वातावरण पाउँदाखेरि, त्यो खालको चाहिँ नि एक्सपोजर पाउँदाखेरि चाहिँ नि धेरै धेरै ठुलो चाहिँ सम्भावना भएको डायस्पोरा हो अमेरिकाको जस्तो लाग्छ मलाई त।
धन्यवाद जनार्दन बरालजी, यो भिडियोको लागि म धन्यवाद दिन चाहन्छु।
धन्यवाद।